लडेर हामी धेरै कुराहरू पनि जित्यौँ र त्यो पनि पायौँ। त्यसले गर्दाखेरि यो भूपु सैनिकको थलो भएको कारणले हामीले अब राजनीतिमा पनि प्रवेश गर्नुपर्छ। तपाईँहरू सबैले
ल मैले भनेको उहाँलाई उठाइदिउँ, हामी सबैले आफ्नो आफ्नो
हुनु पर्यो, हामी परिवर्तन हुनु पर्यो। तपाईँ हामी भूपु सैनिक त विकसित देशमा हामी सेवा गरेर आएको हो नि, हामीले उताको के छ कसो छ बुझ्नु पर्यो होइन, सिक्नु पर्यो, त्यहाँको यहाँ ल्याउनु पर्यो र आफ्नो देशमा पनि हामीले चाहिँ अबको युवा पुस्तालाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो। अब कुनै कुनै सङ्घ संस्थामा त हामीले सुनेको छौँ नि त होइन, देखेको पनि छौँ होइन। अब यो दुई तिनवटा कुराले मान्छे विभाजन भएको छ, गुट पनि भएको छ। जस्तै राजनीतिक पार्टी पनि त्यस्तो हुन्छ, सङ्घ संस्थामा पनि।
म छिटो बोल्छु के, छिटो बोल्ने गर्थेँ प्रत्येक मिटिङमा। हाम्रो सङ्गठन चाहिँ सङ्गठित हुनुपर्छ।
जुन हाम्रो कमी कमजोरी कुरा थियो यो सहर्ष स्वीकार छ। अनि यसमा सबभन्दा ठुलो चाहिँ जो नाइके छ उसले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ। म रेस्पोन्सिबिलिटी लिएँ, आउने दिनहरूमा त्यस्तो हुँदैछैन, हामी सुधार्छौँ, हाम्रो टिमबाट सुधार्छौँ। धन्यवाद।
तिनवटा रेजिमेन्टले एउटा हामीले ऐतिहासिक कार्य गरेको छ, त्यो एउटा इतिहास विश्वले चिनिसकेको छ र यसलाई हामीले यथावत राख्नुको लागि चाहिँ हामी सधैँ एक हुनुपर्छ। जुन यो निर्माण भएको छ, संसारले देखेको छ। अब हाम्रो कोष पनि अब संरक्षण समिति कोष पनि भइसकेछ, खडा भइसकेछ, मात्र ब्याङ्कमा अब खाता खोल्नु बाँकी छ। त्यसले गर्दाखेरि यसले सधैँ नै अब यसलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ तपाईँ हामीले एकजुट हुनुपर्छ है। र त्यो भन्छु। अनि कुनै दुई मत छैन, किनभने हाम्रो कोषाध्यक्ष चाहिँ हाम्रो साहब हुनुहुन्छ, वीरेन्द्र साहब, उहाँ र म त एउटै पल्टनको हो। उहाँले मलाई 100% चिन्नुहुन्छ, देवराज कस्तो भनेर उहाँलाई म चिन्छु। हाम्रो पूर्ण साहब एउटै पल्टनको हो। प्रायः जसो सेभेन जिआरको सबै साहबहरूलाई म चिन्छु, उहाँहरूले मलाई चिन्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको इमान्दारिता, उहाँहरूको निष्पक्ष, उहाँहरूको हरेक छ, उहाँहरूको विश्वास साथ उहाँहरू काम गरिरहेको छ। हामीले कुनै चिज उहाँ शङ्का लिनु पर्दैन। र अब कुनै कुनै सङ्घ संस्थामा त हामीले सुनेको छौँ नि त होइन, देखेको पनि छौँ होइन। अब यो दुई तिनवटा कुराले मान्छे विभाजन भएको छ, गुट पनि भएको छ। जस्तै राजनीतिक पार्टी पनि त्यस्तो हुन्छ, सङ्घ संस्थामा पनि। एउटा नम्बर कुरो आर्थिक, दोस्रो नम्बर कुरो पद होइन। यस्तो कुराले चाहिँ विभाजन गरेर टुक्रेको पनि छ। तर यो हाम्रोमा कहिले पनि हुँदैन, किनभने हाम्रो टिमै एकदम राम्रो छ, हामी निस्वार्थ भावनाको छौँ, इमान्दारी छौँ र सधैँ त्यो पनि हुनु हुँदैन रहेछ हामी। किनभने अघि हाम्रो पूर्ण साहबले भन्नुभयो नि, अब यो हाम्रो जुन हामीले निर्माण गरेकोलाई सधैँ यथावत राख्नुको लागि त अब हामी राजनीतिक क्षेत्रमा पनि प्रवेश गर्नु पऱ्यो, किनभने हामी त रिटायर मान्छे हौँ नि त होइन। राजनीतिक सिक्नु पऱ्यो, जान्नु पऱ्यो। अब विकसित देशमा त जनताहरू सबै शिक्षित छन्, उहाँहरूले त सबै बुझेको छन् होइन। राजनीति के हो र राजनीति कसरी गरेको हुन्छ नेताहरूले भनेर सबै बुझेको हुन्छ। त्यसैको आधारमा उहाँहरूले चाहिँ भोट दिनुहुन्छ र जिताउनुहुन्छ। तर हाम्रो देशमा त्यो छैन, यहाँको माहौल अलिकति भिन्नै छ। त्यसले गर्दाखेरि यो राजनीति पनि हामीले परिवर्तन गर्नुको लागि हामीले बुझ्नु जरुरी छ हामी जनताले, किनभने देशमा जनताभन्दा अरू ठुलो कोही छैन। जनतामा शक्ति छ जनताको। हामीले 5 वर्षका लागि उसलाई इमान्दारी साथ उसले राम्रो काम गर्छ भनेर हामीले भोट दिएर जिताएको जनप्रतिनिधिसँग हामी किन डराउनु? डराउनु पर्छ कि गल्तीसँग डराउनु पर्छ? हामी गल्तीसँग हामी डराउनु पर्छ। हाम्रो हक अधिकार यो लोकतन्त्रमा हाम्रो बोल्ने अधिकार छ। त्यसले गर्दाखेरि हामीले बुझ्नु जरुरी छ राजनीतिक पनि। हामी जनताहरूले राजनीति नबुझेरै हो यो देशको अवस्था अहिले पछाडि परेको छ। देश बेचिसक्नु सकिसक्यो, अहिले 30 खर्ब पुगिसक्यो विदेशीहरूलाई। प्रदेशको सांसदहरूलाई पुगेको छैन ऊ तलब भत्ता। तपाईँ केन्द्र चाहिँ अहिले विघटन भएको छ नि त अस्ति जेनजीले गर्दाखेरि होइन, स्थानीय तहलाई पुगेको छैन। त्यो देशको बजेट कहाँबाट हुन्छ भने त्यो पनि हामीले जान्नु पर्यो। देशको बजेट त के हो, तपाईँ हामीले तिरेको करबाटै त हो देशको बजेट जम्मा हुने। अनि के छ ठुल्ठुलो कल कारखाना व्यापारीहरूले तिरेको ट्याक्सबाट जम्मा हुने हो। अब हाम्रो देशमा भएको कल कारखाना नेताहरूले बेचिसके, अब सधैँ सबै चिज बाहिरबाटै आउँछ होइन। त्यसले गर्दाखेरि अब हामीले सचेत हुनुपर्छ। हाम्रो देश त गरिब छैन, तपाईँको हाम्रो देश जस्तो प्राकृतिक स्रोतमा धनी देश सायद अरूमा कमै होला। अब तपाईँ हामी इङ्ल्यान्डमा बस्नेले थाहा छ नि, इङ्ल्यान्डमा के छ, गहुँ जौहरू अरू के छ त, सबै बाहिरबाट आउँछ त्यो बेलायतमा। तर त्यहाँको सिस्टम राम्रो छ, त्यहाँको नेताहरू इमान्दारी छ। त्यसले गर्दाखेरि त्यो विकसित देशमा अमेरिका, जस्तै बेलायत हामीले त्यो देखेको छौँ, प्रत्यक्ष काम गरेका छौँ होइन। तर हाम्रो देशमा चाहिँ प्राकृतिक स्रोत भएर पनि नेताहरूको भिजन छैन, विचार छैन। उहाँहरूले राजनीति गरेको छ आफ्नो स्वार्थको लागि, पार्टीको लागि। मर्ने बेलासम्म उहाँहरू चाहिँ चुनाव लड्ने त्यहाँ कुर्सीमा बस्ने, हेर्नु त नि। अब त्यसमा ठुलो कमी कमजोरी फेरि हामी जनताहरूको छ, सिधै कुरो पटक पटक त्यसैले हामीले भोट दिएर जिताउँछौँ। अनि उनीहरूले त गर्ने भइहाल्यो, ए यो जनताहरूले जे भने पनि हुने रहेछ, बेकार रहेछ भन्ने। त्यसले गर्दाखेरि हामी एकदमै सचेत हुनुपर्यो, हामी परिवर्तन हुनुपर्यो। तपाईँ हामी भूपु सैनिक त विकसित देशमा हामी सेवा गरेर आएको हो नि त, हामीले उताको के छ कसो छ बुझ्नु पर्यो होइन, सिक्नु पर्यो, त्यहाँको यहाँ ल्याउनु पर्यो। र आफ्नो देशमा पनि हामीले चाहिँ अब को युवा पुस्तालाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो। म राजनीति गर्न आएको होइन, म 65 वर्ष पुगेका मान्छे म राजनीति गरेर हुन्छ? मसँगैको उहाँ बराक ओबामा अमेरिकाको राष्ट्रपति दुई कार्यकाल 10 वर्ष गरेर ऊ अहिले छोरीको लागि काम गर्दैछन् भनेदेखि अब मैले त के हो, नयाँ युवाहरूलाई साथ सहयोग हौसला दिन आएको। त्यसले गर्दाखेरि अब यो जुन हाम्रो संरचना छ नि, यसलाई बचाउनुको लागि हामी राजनीतिमा प्रवेश गर्नुपर्छ। मेयर साहबले 14 तारिक किन भन्नु, योभन्दा अगाडि पनि उहाँले भन्नुभएको छ नि, सङ्केत दिनुभएको छ भूपु सैनिकबाट हुनुपर्छ भनेर। त्यसैले गर्दा यो 14 तारिक पनि त्यही मेन्टेन अन्य कुराहरू लिएर हामीले जम्मा गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबले। त्यसले गर्दाखेरि अब यो धरानलाई अझै योभन्दा राम्रो बनाउनको लागि तपाईँ हामी भूपु सैनिकको सहर हो नि यो त, करिब करिब 80 to 90% हामी भूपु सैनिक बसोबास गरेको छौँ। त्यसले गर्दाखेरि तपाईँ हामी पनि यौँ यौँ हामी ब्रिटिसको त होइनौँ है, केही छौँ, जस्तै हाम्रो दत्तजी उहाँले त भोग्नुभयो नि त राजनीति, उहाँ लड्नु पनि भयो उपमेयर, उहाँलाई ज्ञान छ राजनीतिको विषयमा। अब हाम्रो पुर्ण साहब पनि तात्नु तपाईँ पनि, तपाईँको लागि हामी साथ सहयोग हामी बोक्नु तयार छौँ। हो साँच्चै हाम्रो दत्तजी पुर्ण साहब है हामी छौँ। त्यसले गर्दाखेरि हामी तिनीहरू रेजिमेन्ट एक भएर चाहिँ गऱ्यो भने यो धरानमा जे पनि गर्न सकिन्छ। किनभने पहिला इतिहास पनि राखेको छ नि, ब्रिटिस गोर्खा भूपु सैनिकले त यहाँ त 10 वर्ष त यो सुनसरी जिल्ला त यसरी हल्लाएको, त्यही हल्लाएर नेपाल सरकारले केही ब्रिटिस सरकारसँग कुरा नगरेर हामी पेन्सनको आफ्नो समान अधिकारको लागि हामी लड्नु भयो नि त। लडेर उहाँ हामी धेरै कुराहरू पनि जित्यौँ र त्यो पनि पायौँ। त्यसले गर्दाखेरि यो भूपु सैनिकको थलो भएको कारणले हामीले अब राजनीतिमा पनि प्रवेश गर्नुपर्छ। तपाईँहरू सबैले है म त्यो अनुरोध गर्छु, स्थानीय तह तल वडा अध्यक्षदेखि नै हामी मेयरसम्म जानुपर्छ। अनि पो यो जुन हामीले बनाएको छ नि गोर्खा संघ, त्यसलाई समर्थन गर्न सकिन्छ होला। नत्र भने भोलिको दिन त हेर्नुहोस्, काङ्ग्रेस एमालेको कुनै कोही आयो भने त्यहाँ हामीले छुनु दिन्छ, ए जा भन्छ, सिधै कुरो। स्थानीय तहको त ठुलो पावर हुन्छ। त्यसले गर्दा हाम्रो त्यहाँनिर घुसेकै हुनुपर्छ स्थानीय तहमा। म त्यो अनुरोध गर्दछु। अर्को कुरा समीक्षा बैठक अघि हाम्रो दुईजना चेलीहरूले भन्नुभयो, त्यो ठिक। समीक्षा भनेकै नै अब कमी कमजोरी गल्तीहरूलाई यहाँ निकाल्ने क्या, अब त्यसलाई सच्याएर अगाडि जाने। तपाईँहरू दुईजनाले ठिक भन्नुभयो, किनभने संरक्षण समितिमा महिला चाहिँ हुनु पनि पर्छ है। किनभने नेपालमै छ नि समानुपातिक समावेशी, महिला पनि 40 र 60% त छ नि त, छैन हो। यो संरक्षण समितिमा म अनुरोध गर्छु, उहाँहरू पनि दिदीबहिनीहरू एक दुईजना चाहिँ राख्नु होला भनेर अनुरोध गर्दछु। र अन्य कुरा धेरै म बोल्दिनँ है, मेरो यति छ भन्दै म सानो मन्तव्य पूर्ण गर्दै।
गोली त हान्यो, टाउकैमा लाग्यो है। अनि मलाई लागेको हुनाले मैले भन्नु पऱ्यो है। हामीले गोर्खा चौतारीले के भनेको थियौँ भने समीक्षा बैठक बस्ने, समीक्षा बैठक बस्दा हरेक भूपु सैनिकको कार्यालय प्रमुखहरूलाई पत्रचार गर्ने, त्यहाँबाट नै हुन्छ भन्ने हामीले भरोसा गरेको। तर अचानक उल्टो भएछ है। मैले त्यही कारणले गर्दा स्वयंसेवक गर्ने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मैले अघि माफ मागेको है। बेला बेलामा आउँछ है, बेला बेलामा हुन्छ यस्तो कुराहरू, गल्ती भयो भनेर सुधार गर्नुपर्ने, त्यही कारण समीक्षा बैठक, नामै यसको समीक्षा बैठक। तर भरोसा थियो कि मतलब पुरा मैले अघि काउन्ट पनि गरेँ, मेरो भारतीय भूगोलको चेक ब्याक पनि गरेँ मैले, फेरि चेक ब्याक गरेको बहिनी लक्ष्मीलाई फोन गरेको फोन उठ्दैन, स्विच अफ भन्यो। अनि मैले सरिता बहिनी, ममिता बहिनी हो, सरिता बहिनीलाई फोन गरेँ, अनि त्यहाँबाट चाहिँ होइन मेरो पनि उठेन भनेर भन्यो।
अनि ऊ नउठेपछि अनि त्यहाँदेखि लो नि त यसो यसो भनेर चाहिँ म त पत्र आएछ के अरे समाचार आएछ समीक्षा बैठक भनेर भनेको थिएँ, भनिदिनु होला। अब मलाई पनि अर्कालाई बोलाउनु भनेको त्यसै बोलाउनु त सकिँदैन, एउटा कारण चाहियो। त्यो कारण भनेको यही समीक्षा बैठक। उहाँलाई विभिन्न किसिमको समस्याहरू बताउनु भएको थियो अस्ति पनि समीक्षा बैठकमा। अनि हामीले के सोच्यौँ भने यो काम त भइजान्छ होला भनेर यो गोर्खा चौतारीले सोच्यो। तर गोर्खा चौतारीले सोच्नु एकातिर कामको धुन छ, एकातिर पैसा उठाउने धुन छ, एकातिर कसले भनेको मान्ने, कसले भने एउटाले भन्यो भने अर्कोले फेरि फुस गरिहाल्छ। अहिले आएर राजनीतिमा पनि अगाडि बढ्नुपर्छ भन्ने उद्घोष गर्नुभयो। हिम्मत गर्नुहोस् न भनेर त मैले अघि नै भनिसकेँ, हिम्मत गर्नुहोस् न, म 71 वर्ष पुगेँ, 72 वर्ष पुगेँ, मैले त हुँदैन रहेछ अब भनिरहेको छु। म समीक्षा के अरे तागत पुर्याउनु सक्छु म, किनभने म त सामाजिक संस्था थुप्रै सञ्चालन गरेर हिँडेको व्यक्ति हो, जातीय संस्था सञ्चालन गरेको, धरान महोत्सव मनाउँदादेखि जातीय वेशभूषा निकाल्ने कर्ने गुरुङ है। त त्यो कारणले गर्दा अहिले आएर यो जति सजिलो छ भन्नु चाहिँ सजिलो छ, काम गर्नु चाहिँ गाह्रो छ। Easy to say but difficult to do है। जति भन्नुमा सजिलो, अब बहिनीहरूलाई म आफैले हजुरहरूलाई माफ माग्छु है, हाम्रो गल्ती भयो होइन, गल्ती भएको अनुसारको त्यो दिन पनि मलाई हुन्थ्यो। अनि त्यहाँदेखि अघि कुरा राखेँ, फेरि पछाडिबाट आएर अन्तिममा पनि आउने, फेरि यहाँ ठक्कर पनि दिने, त्यो चाहिँ भएन है। र पनि म पनि तर पनि म सहन्छु। र यति भन्दै बहिनीहरूसँग क्षमा प्रार्थी माग्दै गोर्खा चौतारी अघि पनि मागेको थियो है। अनि यो माग्दा माग्दै अब अन्तिम अन्तिम क्षणमा आइसकेको छ है। अन्तिम अन्तिम क्षणमा आउँदा अब रह्यो कुरा के भने यो समीक्षा बैठकमा दाजु यहाँ भाइ के अरे डाक्टर साहबको बाबु लागिरहनु भएको छ नगरपालिकामा, आफू त उठ्ने कुरै गर्दैन, दिनरात काम चाहिँ खटिन्छ जानेको छ हामी है, तर भन्नु सक्दैनौँ। अब उहीँ भोलिन्टियर भएर उठे पनि हुने थियो मेरो तर्फबाट जस्तो छ है, तर उठ्ने कुरा गर्दा पैसा दिनु चाहिँ जानेको छ है। र यति भन्दै म सुवर्ण भान्जालाई, सुवर्ण नेम्बाङज्यूलाई यो वीर नारीको बारेमा एउटा के निकाल्नु भएको छ अरे, त्यसको बारेमा दुई शब्द राखिदिनु म अनुरोध गर्छु।
साहब, अनरी क्याप्टेन साहब, यता साहबहरू सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ एउटा मिडिया पनि आउनुभएको छ, धरान अनलाइन मिडिया र एमटिभी अनलाइन मिडिया, उहाँहरूलाई पनि स्वागत। सबभन्दा पहिला के अरे सम्बन्धित कुरा मेरो पनि दुईवटा छ। पटक पटक आवाज उठाइराखेको हुन त सबैको मनमा थियो होला, तर म छिटो बोल्छु क्या, छिटो बोल्ने गर्थेँ प्रत्येक मिटिङमा। हाम्रो सङ्गठन चाहिँ सङ्गठित हुनुपर्छ। गोर्खा चौतारीदेखि हामी सङ्गठनिक हिसाब किताबले इन्डिया, सिङ्गापुर र ब्रिटिस एउटा भाग्यवश हाम्रो ग्रुप सङ्गठन भएको छ। त्योभन्दा अगाडि मात्रै इन्डिया, ब्रिटिस, सिङ्गापुरे लाउरे अरे, ब्रिटिस लाउरे अरे मात्रै थियो। अहिले यो हाम्रो सङ्गठनले सङ्गठनिक गरेको छ, हामीलाई यसलाई निरन्तरता दिनुपर्छ भनेर सबभन्दा पहिला मैले आवाज उठाएको थिएँ होला, सायदै त्यस्तो लाग्छ मलाई। तर आज आएर आदरणीय साहबहरू, आदरणीय दाईहरूले यही कुरा निकाल्नुभयो, ओकल्नुभयो, साह्रै खुसी लागेको छ। सङ्गठन नै शक्ति हो। हामी एउटाले बोलेको र 20 सयौँजनाले बोलेकोमा धेरै फरक छ। म यो धरानमा 53-54 सालतिर त्यतिखेर गेसोले यहाँको प्रशासनिक राजनीतिक पार्टीहरूलाई हामी त्यतिखेर युके अपर्च्युनिटी पाएको थियौँ न, हामी यति धेरै थियौँ, ब्रिटिस आर्मी मात्रै हो त तपाईँहरू पनि हुनुहुन्थ्यो होला, अझै ठुलो हुन्थ्यो होला, तर त्यतिखेर सङ्गठनिक हुनु पाएको थियौँ न। हामीले यहाँहरूको धरानका प्रशासनदेखि लगेर राजनीतिक पार्टीको पसिना निकाल्ने हामीले लाउरेसँग पैसा छ भन्दै यहाँ खेती गर्नेहरू पनि थियो, नभएको कुरो लान्छना लगाउने 4 लाख, 8 लाख, 5 लाख तिराउने गर्थ्यो र तिनीहरू हाम्रो सङ्गठनले गर्दाखेरि पछि लुकेर गयो। हामीले एउटा इतिहासै पट्याउँदाखेरि हामीले गरेको त्यहाँको थानामा हामीले अफसरलाई घुँडा पनि टेकाएर कान पक्रिनु पनि लागेको छौँ। त्यस्ता त्यस्ता कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो सङ्गठनलाई मजबुत बनाउनुपर्छ। साहबहरूले अघि कुरा निकाल्नुभयो, खुसी लाग्यो। अनि अर्को कुरो चाहिँ अस्ति शशि थापा सुब्बाले इन्डिया लाउरे, सिङ्गापुर लाउरे, ब्रिटिस लाउरे नभन्नु अरे क्या, खुसी एउटा राम्रो शब्द निकाल्नुभएको छ, गोर्खा मात्रै भन्ने अरे। हामी गोर्खाहरू मजबुत हुनुपर्छ। अनि अर्को कुरो, दोस्रो नम्बर कुरो, गोर्खा मेमोरियल पार्क माथि हामी त्यो उसमा विष्णु पादुकामा हामी बनाउँदैछौँ। गर्दाखेरि त्यो गोर्खा मेमोरियल पार्कमा पनि हामी गोर्खाहरू सबै लागौँ भनेर मेरो व्यक्तिगत तर्फबाट अनुरोध गर्छु। यति दुईटा छ। अनि अघि समीक्षा बैठक हो, समीक्षा बैठकमा राम्रो राम्रो कुरा आएको छ। उहाँ बहिनीले राम्रो कुरा गर्नुभयो, त्यो हाम्रो गल्ती हो होइन, सिक्दै जाने हो। अब अर्कोचोटि चाहिँ तपाईँहरूले भनेको यो समीक्षा भएको कुराहरूलाई सच्याउँदै लाने हो, ठिकै हो। अर्को कुरो चाहिँ अब यहाँ अनुरोध पनि गर्नु आइरहेको छ, बहिनीलाई म यहाँ बोलाउँछु, तपाईँलाई उभ्याउँछु मात्रै, म आफ्नै परिचय दिन्छु तपाईँलाई। हरिमाया मादेन लिम्बू तामाङ आउनु। विधवा महिला हो हरिमाया मादेन लिम्बू तामाङ। उहाँको श्रीमान के तामाङ अरे बहिनी? उहाँको श्रीमान कारगिलको युद्धमा उहाँ 11 इयरमा हुनुहुन्थ्यो, कारगिलको युद्धमा शहादत प्राप्त गर्नुभएको थियो। उहाँ मात्रै त्यतिखेर 17 वर्षको हुनुहुन्थ्यो अरे, सुन्नुमा आएको 17 वर्ष। र 17 वर्षदेखि अबसम्म उहाँ महिला, एकल महिला, विधवा महिला भनेर त्यो हाम्रो भुपू, हाम्रै साथी, हाम्रै नम्बरी, हाम्रै गोर्खाको साथमा बसेर यो उमेरसम्म हुनुहुन्छ। विधवा भारतीय भूपू 11 इयरको ए ल
जम्मू काश्मीर राइफल
गर्दाखेरि उहाँले धेरै धेरै उहाँकै पतिको वियोगमा बसिराख्नु भएको छ। अहिले चाहिँ उहाँले एउटा कथामा मिसाएर एउटा के अरे फिल्म निकाल्नु भएको छ। त्यो फिल्मको कथा छोटकरीमा भन्नुपर्दाखेरि हाम्रो समाजमा विधवा महिलालाई कतिको हेप छ होइन, समाजले कतिको शङ्का गर्छ होइन, लास्टमा त्यहाँसम्म गएर इन्डिङ बनाएको छ हाम्रो हरिमाया बहिनीले। म त भन्ने गर्छु, त्यहाँ त मैले त हेरेँ, किनभने मैले लेखेको हुनाले अलिकति केही लेखेको छु मैले त्यहाँ। मलाई हेर्नु दियो ल्यापटपमा, मलाई त हाँसी गयो। विशेष गरेर उहाँको डायलगले गर्दाखेरि उहाँ आज उहाँ फेरि गोर्खा चौतारीको कन्ट्रिब्युटर, मतलब ऊ पनि हुनुहुन्छ, डोनर पनि हुनुहुन्छ। सायद भारतीय भूपू दाजुभाइहरूसँग सम्पर्क छ कि छैन पनि है, पैसा दिनुभएको छ उहाँले त्यहाँ गर्दाखेरि उहाँको लगानी पनि छ। त्यो कारणले गर्दाखेरि आज यो हाम्रो प्रोग्राममा एउटा हाम्रो उहाँ पनि एउटा कन्ट्रिब्युटर हो भनेर ल्याएर यी अर्को के अरे विषयको कुरोहरू पनि यसरी हालिँदैछ। माफ गर्नुहोला। पुस 13 गते ट्रेन्ड सिनेमा हलमा उहाँले देखाउँदै हुनुहुन्छ जम्मा लगभग 2 घन्टाको सिनेमा। उहाँकै पतिको वियोग, उहाँकै दुःख, उहाँ एउटा विधवा महिला भएर कतिको दुःख खेप्नुभयो समाजदेखि र आफ्नो मनमा कतिको पीर बोकेर हिँड्नुभयो भन्ने कुरो त्यो फिल्ममा देखिन्छ। गर्दाखेरि उहाँ त्यही अनुरोध गर्नु आउनुभएको छ। पुस 13 गते 8 बिहानको 8:15 बजे तपाईँहरू आइदिनु हुनु अनुरोध गर्छु। धन्यवाद तपाईँहरूलाई। ट्रेन्ड सिनेमा हल बराहामा 13 गतेको बिहान 8:15 बजे।
समीक्षा बैठकको अन्तिम अवस्था आइसकेको छ।
समीक्षा बैठकको अन्तर्गत र हामीले के सोच्दो रहेछौँ कि मतलब तिनवटा भूपुहरू मात्रै देखेको हुन्छ यो गोर्खा चौतारीले, एउटा भारतीय भूतपूर्व सैनिक सङ्घ, एउटा ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्घ, एउटा सिङ्गापुर सैनिक सङ्घ है। त्यसको मातहतमा को को छन् को को छैनन् अब उहाँहरूले जान्नु होला है। र हामीले चाहिँ भलिभाँतीसँगले तिनटैलाई पत्र लेखेर राखेको छु मैले, को कोलाई पठाएँ भनेर है। तर पनि मतलब हामीले गल्ती गरेको महसुस गरेँ जसलाई बोलाउनु पर्ने। अनि मैले अघि पनि भने लक्ष्मी बहिनीलाई धेरैपल्ट कन्ट्याक्ट गर्नु खोजेँ, पहिला पनि मतलब उहाँले चाहिँ मतलब यो समीक्षा बैठक बस्दा बोलाएन। अनि हामी एकपल्ट 4-5 8-10 जना बसेका थियौँ, त्यो चाहिँ हिसाब किताब गर्नुको लागि मात्रै। समीक्षा बैठक आज एक महिना जति हुन आँट्यो र आज यो बस्नुपर्छ भन्ने मान्यताको साथमा बोलाएको थियो। र पनि एक दुई पनि के जति ऊ के जति भने जस्तै बोलाउनु चाहिँ मलाई धेरैलाई थियो, अब आउँछ होला भन्ने विश्वास र 60-70 हजार जनाको यहाँ उपस्थिति रहेको छ है। अनि म युनिटी अफ the Gorkha भन्नु पनि सरम सरम लागेको छ है, किनभने राजनीतिक कुरा गऱ्यौँ भने राजनीतिमा पल्लो छाङ्गै गर्ला जस्तो गर्छ, तर कोही जाँदै पनि जाँदैन है। अहिले यहाँ पार्टीको समीकरण छ, त्यो पार्टीको समीकरण भएकाले कुन कुन पार्टीमा छ, कुन काङ्ग्रेसमा छ, कुन यो भन्नु साथै फेरि मेरो त्यो टेन्सन भइजान्छ। कोही मालेमा होला, कोही झालेमा होला, कुन कुनमा छ मलाई थाहा छैन। तर मैले चाहिँ अहिले के भन्ने गर्छु, गोर्खा चौतारीमा हामी संलग्न भएका छौँ। त्यो संलग्न हुँदाहुँदै पनि कुरा त निस्किँदै जान्छ। अहिले क्याप्टन साहबले तपाईँ एउटा निस्किनुहोस् न, हामी दिइहाल्छौँ नि भने के अरे, दिने बेलामा त एउटा दिए त मैले है। त्यही छ सन्दर्भ। यदि हामी एकजुट भयौँ भने साथीहरू जुन पार्टीमा गयो भने जाउँ नि त है, एक पार्टीमा दिउँ न भन्ने कुरा त के के निस्किन्छ निस्किन्छ। यो कुराहरू परै राखेर आफ्नो आफ्नो पार्टीमा कहाँ कहाँ हुन्छ त्यसमा म केही भन्न चाहदिनँ है। र अहिलेसम्म अब यो समीक्षा बैठकमा है धेरै कुरा लेख्नु त लेखेको छु, तर पनि अब तपाईँहरू एकछिन पछाडि सबैलाई शनाखत गराउनु पर्ने हुन्छ है। शनाखत मात्रै शनाखत गरेर गइदिनु होला अन्तिममा बिट मारेर है। यहाँ सुन्दा पनि सुन्दैन। अनि यो जति भन्ने कुरा भनेको मैले लेख्ने कुरा लेखिसकेँ, पैसाको कुरा थियो, पैसा चाहिँ लेखिहालेँ मैले है। त्यो पैसाको यति खर्च भयो उति खर्च भएन सबैले सुन्नुभयो है। बाँकी यता कुरा चाहिँ अरू चाहिँ रहला है। के अरे हामी के अरे एउटा किसिमको सल्लाह गर्दै जाउँला। र यो अन्तमा अब बाँकी रह्यो त्यो कसैको छ भने हजुरहरूको बैठक भएको कारणले गर्दा कोही बैठक भन्नुहुन्छ भने भन्नुको लागि म अनुरोध गर्छु।
एउटा सानो
हजुर सब भन्नु।
इच्छा हुनेहरूले चाहिँ एउटा व्यक्तिकोमा त्यो नाम सबैले थुपारे भने, किनभने मुख स्याहारेर बसेको होला, लाज मानेर भन्नु नसकेर इच्छा त होला होइन, कसलाई भनौँ त अब, उहाँलाई भन्ने कि उहाँलाई भन्ने कि उहाँलाई भन्ने, त्यस्तो भइरहेको होला। त्यस कारणले एकजना अघि हाम्रो बोल्नु पनि माथि उठ्नुहोस् त, यहाँ निकै हाम्रो एनर्जेटिक साथी हुनुहुन्छ, उहाँलाई त्यो नाम थुपारौँ न सबैले, उहाँलाई होइन, तपाईँलाई उठाउँ, तपाईँलाई उठ्नु भनेको होइन, तपाईँले नाम बताउनुहोस् न, इच्छा भएकोहरूको इच्छा, त्यति नै मेरो कुरा।
कलेक्सन गर्ने।
त्यो पूर्ण सरलाई नै उठाइदिनु न त, हाम्रो भुकुबाट उहाँलाई नै। ल मैले भनेको उहाँलाई उठाइदिउँ, हामी सबैले आफ्नो आफ्नो पार्टीबाट।
उहाँलाई उठाउने भनेको होइन कि नाम बताउने उसले।
मनदेखि भन्नुहुन्छ भने उठाउनु त के भयो है। कोही मुखले चाहिँ हजुर हजुर भने अनि भित्र कतार्नु चाहिँ कसले, हामीले सबैले जानेको छ है। किनभने 30-32 वर्ष 36 वर्षको यो दरमियानमा मैले सिकेको छु। त त्यसो भएको हुनाले हामीले राजनीति गर्नु अघि पनि मैले भने राजनीति गर्नुपर्छ सिक्नुपर्छ भनेर, तर राजनीति कहिले सिकिँदैन। 60-40को रेसियोमा क्याप्टेनको मैले सम्झना लागेको छ, जसले 60-40को रेसियो राख्यो, धरानाटमा बस्नुहुन्थ्यो बाटो बनाउँदा कुरा, त्यस्तो ध्यानदार व्यक्तिहरूलाई हामीले गुमाएको छौँ। अनि अहिले आएर वीर नारी बहिनी आउनुभयो है, कथा वस्ता सुन्नु त साह्रै मन लाग्छ। अघि पनि भने मैले यो हाम्रो अञ्जना बहिनीको पनि कुरा राखेँ है। यदि दिदीबहिनीहरू पनि राजनीतिमा आउनुहुन्छ राख्नुहोस् न राजनीतिमा पनि, अरू त्यो आफ्नै भाँडामा चाहिँ कति डुबुल्की मारिरहने हौ। अनि त्यस्तो हब छ भने आउनुहोस् है, हामीले गुहार गरौँ। र यति भन्दै आजको यो समीक्षा बैठकको समाधान के अरे समापन गरिदिनुको लागि म गोर्खा चौधरीका अध्यक्ष क्याप्टेन पुर्ण प्रसाद लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सचिवज्यू, विशेष गरेर अहिले मैले दुईवटा कुरा यो समीक्षामा मैले भन्नै पर्ने कुरा चाहिँ यहाँहरूको अगाडि के राखेँ भने, हो समीक्षा बैठक हो, त्यसले गर्दा समीक्षा हुनुपर्छ। यसमा तिता मिठा जस्तै कुरा निक्लिए पनि त्यो एउटा हामीले लेसन लर्न हो, हामी अगाडि बढ्नको लागि आउनेवाला कुराहरूको लागि चाहिँ त्यसले चाहिँ हामीलाई ऊर्जा दिन्छ अथवा ज्ञान दिन्छ। गर्दाखेरि यो नै समीक्षा बैठक हो, यसलाई चाहिँ हामीले एकदमै सकारात्मक रूपले लिनुपर्छ। र दिदीबहिनीज्यूहरूलाई म एकछिन एड्रेस के अरे अनुरोध गरेँ। सबभन्दा पहिले यहाँले राख्नुभएको जुन हाम्रो कमी कमजोरी कुरा थियो यो सहर्ष स्वीकार छ। अनि यसमा सबभन्दा ठुलो चाहिँ जो नाइके छ उसले यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ। म रेस्पोन्सिबिलिटी लिएँ, आउने दिनहरूमा त्यस्तो हुँदैछैन, हामी सुधार्छौँ, हाम्रो टिमबाट सुधार्छौँ। धन्यवाद। अर्को कुरा चाहिँ संरक्षण समितिमा दिदीबहिनीहरूको के अरे सहभागिता हुनुपर्छ भन्ने कुरा हाम्रो डिस्कस भइरहेको थियो, तर कुरा नखुलाएको मात्रै थियो हामीले। र त्यो एकदम राम्रो पोइन्ट निक्ल्यो, पक्कै पनि हजुरको सहभागिता हुन्छ संरक्षण समितिमा। दुईवटा कुरा क्लियर भयो। र अन्तमा यहाँको अमूल्य समयको लागि आजको यो जुन यो बैठकमा यहाँ आइदिनु भयो, विशेष गरेर दिदीबहिनीहरूले कता कता पनि पुग्नु भएछ, कुरा सुन्यो र यो हाम्रो कम्युनिकेसन अलिकति ग्याप भइरहेको छ, त्यो चाहिँ अलिक सामाजिक सञ्जालमा पनि कहिले चलाउने कहिले नचलाउने कहिले त्यो भएर पनि अलिकति यो हुनसक्छ। गर्दाखेरि आउने दिनहरूमा हामीलाई त्यसलाई कसरी इम्प्रुभ गर्ने भनेर हामी फेरि कोसिस गर्नेछौँ, त्यो हाम्रो कम्युनिकेसन कसरी चाहिँ ग्याप हुन नदिने भनेर कोसिस गर्नेछौँ। र यो भन्दै विशेष विशेष गरेर चाहिँ हाम्रो आदरणीय साहबहरू, खासैमा भनौँ भने उहाँ साहबहरू चाहिँ यता अग्रपङ्क्तिमा बस्नुभएको हाम्रो अग्रज साहबहरू चाहिँ कति हेल्थको समस्याले गर्दा धेरै बस्नुहुन्न थियो, तर आज चाहिँ बसिदिनु भयो, यो धैर्यतापूर्वक बसिदिनु भयो, उहाँलाई चाहिँ एकदम हार्दिक धन्यवाद। अनि सबै अग्रज साहबहरूलाई विशेष विशेष गरेर दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ हजुरलाई। Thank you so much. यो भन्दै आजको बैठक चाहिँ 14 गतेको लागि फेरि पनि यहाँहरूलाई फेरि के अरे उहाँले भन्दै हुनुहुन्छ 14 गते आइदिनु होला, मेयर साहबको कुरा सुनिदिउँ।
14 गते।
र त्यो भन्दै आजको बैठक चाहिँ यहीँ अन्त भएको घोषणा गर्छु।